नमस्कार, नयाँ सिरा टेलिभिजनमा तपाईहरुलाई स्वागत छ। म सस्मिता पाठक। सुरु गरौँ आज दिनभरिको मुख्य मुख्य समाचार।
बाबुरामको नेसपा रुकुम पूर्व पार्टी कमिटी माओवादीमा समाहित, प्रचण्डले गरे स्वागत। विद्यालय शिक्षा विधेयकलाई टुङ्गोमा पुर्याउन गम्भीर शिक्षा मन्त्री पन्त। स्वास्थ्यमा पहुँच बढाउन विश्वव्यापी सहकार्य आवश्यकता मन्त्री पौडेल। पर्यटन क्षेत्रको विकास गर्न राम्रो ऐन बनाउन चाहन्छौँ मन्त्री पाण्डे। पोखरा विमानस्थलबारे अनुसन्धान गर्न अख्तियारले लेखा समितिको निर्देशन। 50 र एक हजारको नयाँ नोट छाप्न गभर्नर पौडेल पहिलो निर्णय। निजी जलविद्युत आयोजनालाई बाढीको पूर्व सूचना उपलब्ध गराइने। यस वर्षको मनसुन अवधिमा सरदर भन्दा बढी वर्षा र गर्मी हुने प्रक्षेपण। लुम्बिनी प्रदेशको आन्तरिक राजस्व 10 महिनाको लक्ष्यको 33% संकलन। 10 महिनामा 10,000 इभी आयात। माओवादीको माग विद्युत प्राधिकरणको नाफा घाटाबारे 3 पक्ष झिकाएर छलफल होस्। लुम्बिनीका 14 सरकारी अस्पताल विकास समितिमा एमाले काङ्ग्रेसले गरे भागभण्डा। चौझारीमा आयोजित जनसभा मध्य पहाडी लोकमार्ग अभियानकै उत्कृष्ट अध्यक्ष प्रचण्ड। भ्रष्टाचार विरुद्ध लड्ने पार्टी माओवादी हो प्रचण्ड। नेप्से परिसूचकको हरियाली एक दिन पनि टिकेन, शेयर बजार 94 अङ्कले घट्यो। त्रिभुवन विमानस्थल अध्यागमन कार्यालय प्रमुख भट्टराई अख्तियारको नियन्त्रणमा।
दर्शकवृन्द, तपाईहरुलाई आजको समाचार कस्तो लाग्यो त? कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला। साथै हाम्रो च्यानललाई सब्स्क्राइब गरी हामीलाई प्रोत्साहन गर्न नभुल्नुहोला। धन्यवाद।